ल यो क्वेसनमा चाहिँ के भनेको छ भने कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड अमाउन्ट नै निकाल्ने हो, तर यसमा चाहिँ हामीलाई चाहिँ फर्मुला युज नगर्ने भनेको छैन, त्यही भएर अब सिधै फर्मुलाबाट गर्न पाइयो है त। अब के भनेको छ भने of the borrowed amount of Rs 25,000 which is paid in exactly 3 years at the yearly compound interest rate 12%। ल अब यसमा चाहिँ प्रिन्सिपल चाहिँ 25,000 भयो है त। अब जस्तै मैले चाहिँ कसैसँग चाहिँ 25,000 रुपियाँ बरो गरेँ रे हैन, सिआइपिएल बरो गरेँ रे, अनि त्यसपछि त्यसको चाहिँ 3 वर्षपछि चाहिँ मैले कति ब्याज दिनुपर्छ त, अनि त्यो ब्याज चाहिँ 12% नै राखिदियो कि कन्सट्यान्ट राखिदियो, त्यो चेन्ज गरिदिएन। अनि त्यस्तो केसमा चाहिँ मैले कति तिर्नु पर्दो रहेछ त भनेर अब यो निकालौँ है त। अब टाइम चाहिँ हाम्रो 3 इयर्स भयो, अनि त्यसपछि रेट चाहिँ हाम्रो 12% भयो है त। अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने भन्यो, कम्पाउन्ड इन्ट्रेस्ट सिआई भनेको चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ हाम्रो फर्मुला के हुन्छ भने कम्पाउन्ड अमाउन्टमा चाहिँ हामीले चाहिँ जुन हामीले पहिला पैसा हालेको थियौँ नि प्रिन्सिपल के पैसा बरो गरेको थियौँ नि, त्यो प्रिन्सिपल चाहिँ घटाइदिने हो कि कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ। अब त्यही भएर कम्पाउन्ड अमाउन्ट नै गरौँ होला होइन, सुरुमा अलि सजिलो हुन्छ पछि उस गर्दा नि। अहिले म फेरि बुझाउँछु यो पनि। अब यो सबै मेट्नु पऱ्यो नि। कम्पाउन्ड अमाउन्ट सिए भनेको चाहिँ हाम्रो कति हुन्छ भने principal 1 plus rate divide by 100 अनि टाइम्स टी है त, जति वर्ष भने त्यति वर्ष। अब हाम्रो चाहिँ 25,000बाट सुरु भएको हो, अनि त्यसपछि रेट चाहिँ हाम्रो 12 छ, अनि डिभाइड बाई 100, अनि टाइम चाहिँ हामीले 3 वर्ष गरिदिया हो हैन। अब यो 25,000 नै भयो, अनि त्यसपछि यो 100 चाहिँ यता लैदिउँ, यो चाहिँ 112 भयो, 112 डिभाइड बाई 100को क्युब है त। अब यो 25,000 टाइम्स यो 112 डिभाइड बाई 100को चाहिँ क्युब चाहिँ टक्क क्यालकुलेटरमा हान्दाखेरि चाहिँ कति आयो भने 1.41 आयो है त। अब यो 25,000 टाइम्स 1.41 भनेको त अब 25,000 भन्दा त माथि नै हुन्छ, किनकि कम्पाउन्ड अमाउन्ट भनेको चाहिँ हाम्रो के हो भने ब्याज, अनि त्यसपछि अब ब्याजमा चाहिँ जति हामीले अमाउन्ट बरो गरेको थियौँ नि 25,000 प्लस ब्याज भयो कि। अब यो 25,000 टाइम्स 1.41 चाहिँ हाम्रो कति हुन्छ भने यसको चाहिँ 35,250 आयो। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, जस्तै यो केसमा पनि मलाई भइसक्यो जस्तो लाग्यो, अहिले एन्सर फेरि चेक गरौँला, तर के हुन्छ भने यसमा चाहिँ अरू डेसिमलहरू पनि थिए कि, अनि मैले चाहिँ राउन्ड अफ गरिदिएँ। अब यस्तो राउन्ड अफ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पैसाको अमाउन्ट चाहिँ एकदम फरक परिदिन्छ कि। त्यही भएर चाहिँ के गर्न म रेकमेन्ड गर्छु भने चाहिँ यसलाई चाहिँ यो जुन डेसिमल आउँछ नि अनि त्यसलाई चाहिँ राउन्ड अफ नगरिकन सिधै मल्टिप्लाई गरिदिइहाल्ने कि। अब जस्तै यो स्टेप चाहिँ मैले काटेँ होइन, अब यो स्टेप चाहिँ नलेखिकन चाहिँ मैले के भन्न खोजेको भने त्यो चाहिँ सिधै क्यालकुलेटरमा हाल्दैन, किनकि राउन्ड अफ गऱ्यो भने चाहिँ यो 25,000 भनेको त एकदम ठुलो अमाउन्ट हो नि त, अनि त्यही भएर एउटा दुइटा डेसिमल पनि यताउति भयो भने नि यो फरक पर्छ कि एकदमै। अब 25,000 अनि टाइम्स अब सिधै यो क्यालकुलेटरमै हानिदिउँ है त, 100 यो डिभाइड बाई 100 अनि त्यसपछि क्लोज ब्राकेट अनि त्यसपछि पावरमा 3 राखिदिउँ। अब यस्तो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब अहिलेको भन्दा अलि फरक आयो, अहिले कति आएको थियो तर अहिले चाहिँ 35,000, 123.2 आयो है त। अब यो पैसा त जस्तै एक दुई डेसिमल पनि फरक पर्छ नि त। अब हाम्रो ब्याङ्कमा अब हामीले एउटा अमाउन्ट पठायौँ रे, डेसिमल पठायौँ रे, अनि त्यहाँ पछि त्यहाँ चाहिँ यताउति यस्तो राउन्ड अफ गरेर यताउति गरिदियो भने त अलि त्यो राम्रो भएन नि त। त्यही भएर एक दुई पैसा पनि यताउति हुनु भएन, त्यही भएर चाहिँ क्यालकुलेटरमा चाहिँ सबै हानेर एकैचोटि गरिदिएपछि चाहिँ फाइनल अमाउन्ट चाहिँ यसरी आउँछ अनि हामी सेफ भइन्छ है त। अब हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट चाहियो, सिआई। कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ के हो भने यो जुन अमाउन्ट आयो नि टोटलमा चाहिँ माइनस प्रिन्सिपल गरिदिएपछि हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट आइहाल्यो। अब कम्पाउन्ड अमाउन्ट माइनस प्रिन्सिपल। अब चाहिँ हामीले चाहिँ यो जुन यो आयो नि यो 35,000 समथिङ, अब यसलाई चाहिँ माइनस 25,000 गरिदिउँ है त।
माइनस 25,000 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कति आयो भने आरएस 10,000 123.2। ल यति चाहिँ हामीले चाहिँ ब्याज तिर्न पर्दो रहेछ। यति पैसा बरो गऱ्यो भने 3 वर्षको लागि, अनि हरेक वर्ष चाहिँ यो 12%को रेट राखिदियो भने है त। ल यो चाहिँ हाम्रो चाहिँ 20,000 लिएको यति फिर्ता दिन पर्यो, अनि त्यसपछि यो भनेको चाहिँ ब्याज मात्रै यति दिन पर्यो, त्यो भयो है त।